हेलो गाइज, यति बेला हामी मोखलाको मेलामा आएका छौँ र रङ्गी चङ्गी यहाँ देख्न सक्नुहुन्छ। तल चाहिँ धुलधामसँग त्यहाँ बाजा गाजा आइसकेको छ। नाचो भन्ने हो भने यहाँको चाहिँ एकदमै खतरनाक अर्ग्यानिक नाचोहरू आउँछ हैन। यति बेला चाहिँ म माथि डाँडोमा छु र यहाँ माथि डाँडाबाट पुरा दर्शकहरूले हेरिराख्नु भएको छ।
मेलाको सुरुवात हुन्छ सबैभन्दा तल मूल बाटोदेखि। यहाँ देख्न सक्नुहुन्छ यो बाटो चाहिँ ठ्याक्कै माथि मेलामा जाने हो। मेलामा जाने चाहिँ यो मूल बाटो हो। बाटो त चारैतिरबाट छ मेलामा जानको लागि। र यतापट्टि चाहिँ मेन पर्यटक स्थलको लागि मन्दिर रहेको छ र मन्दिरभित्र चाहिँ एउटा ठुलै अनौठो गुफा छ हैन। यहाँ चाहिँ दर्शन गर्नको लागि चारैतिरबाट आउनुहुन्छ र यहाँ चाहिँ एकदमै भिडभाड छ। र हामीले चाहिँ मेलाको सुरुवाती 7 बजेको अपडेट हेर्ने हो भनेपछि व्यापारीहरू आउनुभएको छ। सबभन्दा पहिला चाहिँ व्यापारीहरूले चाहिँ यहाँ चाउमिन बोइल गर्ने, जलेबी पकाउने, तरुल उस्याउने सबै किसिमका व्यापारहरू चाहिँ अब सुरु भइसकेको छ। र 8 बजेको अपडेट हेर्ने हो भनेपछि अलिअलि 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 व्यापारीहरू थपिनु भयो। 10 बजेतिर चाहिँ अलि धेरै व्यापारीहरू आइसक्नु भएको छ। र यहाँ चाहिँ 11 बजेतिर चाहिँ यहाँ झ्यामझुम लगाएर जेरी सेरी पाकिसकेको छ, चाउमिन साउमिन बोइल भइसकेको छ, तरुल पाकिसकेको छ, पिङसिङ पनि चलिसकेको छ। यहाँ भुमभामसँग यहाँ डाँडा काँडाहरूमा चाहिँ मान्छेहरू फैलिँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। र यहाँ डाँडो पनि प्याक भइसकेको छ। 11 साढे 11 बजेको अपडेट दिँदैछु। यतापट्टि झेरी पनि बिक्री हुँदैछ, भइसकेको छ, खाइसकेका छौँ हामीले पनि। र यतापट्टि चाहिँ चारैतिर चाहिँ भरिँदैछ बिस्तारै। डोका डाम्ला नाम्लाहरू चाहिँ यहाँ अनौठा अनौठा यिनी डालाहरू चाहिँ बिक्री भइराखेका छैनन् अहिलेलाई त। एकछिनपछि घरतिर जाने बेला चाहिँ यो सामानहरू बिक्री हुन्छ प्रायः जसो। यतापट्टि 12 बजेसम्म हेर्ने हो भनेपछि यहाँ मेला समथिङ समथिङ भरिन भरिन लागिसकेको छ। पिङको माथि दाईहरूले चाहिँ झुलाहरू झुलिराख्नु भएको छ। दिदीबहिनीहरूको दाजुभाइहरूको आमा बुवाहरूको आवत जावत यहाँ डाँडोमा भइसकेको छ। यतापट्टि हेर्ने हो भनेपछि अझै भिड देख्न सक्छौँ हामीले। 12 बजेतिरको आसपासको अपडेट हो साथीहरू यो। यतापट्टि झेरीहरू टक्क बनेका छन् स्वाट्ट लगाएर। यतापट्टि अझै भरिने बाँकी छ। अब चाहिँ यहाँ कतिखेर भरिन्छ भनेपछि ए आयो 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 मादल आयो, गर्ल्याम गुर्लुम मादल आयो। अब मेला अब माथि डाँडातिर गएको पनि तलतिर झऱ्यो भनेपछि मेला चाहिँ ठ्याक्कै लगाएर धुमधामको देखिनेछ। यतापट्टि प्रहरी दाजुभाइहरूले चाहिँ आफ्नो काम गर्नुभएको छ, सुरक्षाकर्मी दाजुहरूले चाहिँ। र यतापट्टि चाहिँ आइसकेको छ केटाहरू पुरा होइन बाजा गाजा लिएर। यतापट्टि हाम्रो सहायक प्रहरीहरू बस्नुभएको छ। यतापट्टि माथि डाँडापट्टि अझै पनि भिड लाग्छ। अझै यताबाट अब तलतिर झर्दै हुनुहुन्छ किनकि मादल आइसकेको छ एउटा। र यहाँ नाचो पनि अब चाहिँ भुमभामसँग सुरु भइसकेको छ। यतापट्टि चाहिँ 1-2 बजीको के हो कति बजे थाहै भएन यार। अब यो भिडियो खिच्यो, अपडेट अहिले गर्दैछु। ल केही छैन गाइज होइन, रमाइलोसँग मेला चाहिँ यो भव्य रमाइलो सल्यान जिल्लाको दोस्रो मेला हो। पहिलो मेलामा त कुमाकले हानिहाल्छ, दोस्रो मेला चाहिँ यही हो होइन। यहाँ पनि कुमाकभन्दा पनि खतरनाकै मेला लाग्यो होइन। यो पटक चाहिँ दामी छ। आवत जावत चाहिँ एकदमै भिडभाड भइसकेको छ। यतापट्टि चाउमिनहरू बेच्नेको बेचिरहेछन् भनेपछि मोमोहरू, मोमो त मोमोसम्म ललिपप सब खाइन्छ मेलामा होइन, सब आउँछ पिङहरू धुमधामसँग। तर मलाई अनौठो एउटा यता अदृश्य के लाग्यो भनेपछि मेलाभित्रको घर चाहिँ दामी लाग्यो घर। आहा, यति मान्छेहरूको बिचमा चाहिँ यहाँ एउटा मात्र घर छ। तर आजको यो घरलाई पनि रङ्गीचङ्गी चहलपहल दामी भयो होला होइन। यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरैजनाहरू आइसक्नु भएको छ। एकछिनपछि चाहिँ यहाँ गर्ल्याम गुर्लुम नाचो आउनेछ, त्यसपछि हामी नाचो हेर्नेछौँ। प्रहरी दाजुहरू पनि तल जाँदै हुनुहुन्छ किनकि यहाँ नाचो लागिसकेको छ। अलिकति भिडभाड भयो भने अलिकति कम गर्न सकिन्छ। यतापट्टि तल लहरे नाच आएको छ। एकैछिनपछि सिँगारो नाच, टप्पा नाच, गाउँटी नाच, अनि गाउँटी नाच भन्न खोजेको होइन, फेरि गाउँले नाच के चरुरे च भन्ने। अब चाहिँ हामीले डाँडाबाटै दिदीबहिनीहरूले दाजुभाइहरूले टक्क बसेर तलतिर अब मेला हेर्ने, किनकि मेला सुरु भयो भनौँ होइन। अब लगभग 2:30 बजेतिर मेला सुरु। ल यहाँ चाहिँ अब बिस्तारै जमर्को भेलाहरू हुँदैछ। म पनि माथिबाट टक्क हेरिराखेको छु। र तल चाहिँ यहाँ अहिलेसम्म त एउटा मात्र नाच आएको छ, अब आउनेछ नाचो। अब हामी केही क्षणमा चाहिँ यहाँ भिडभाड देख्न सक्नुहुन्छ। नाचो चाहिँ सुरु भइसकेको छ। एकछिनपछि चाहिँ हामी तलै गएर सबै नाचोहरू देखाउने कोसिस गर्नेछौँ। ओके, सबैजनाले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
हाम्रो भिडियो र मेलालाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र हामी आगामी दिनहरूमा पनि आउनेछौँ। हस्त, धन्यवाद।